नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत अम्बा खान आएको भन्दै 4 वर्षीय बालिकाको हत्या, छिमेकी प्रहरीको फन्दामा। 8 विसेकोट नगर प्रमुख सहित 11 जना विरुद्ध भ्रष्टाचार मुद्दा। पाकिस्तानको ब्रान्ड पिकअपमा ज्यान गुमाएका पर्वतारोही गुरुङको शव काठमाडौँ ल्याइयो। सिन्धुपाल्चोकमा 67 नयाँ उद्योग दर्ता, 51 उद्योग खारेज। शुक्रबार 15 जनालाई 1 लाख, 1-1 लाख र 1 जनालाई 10 लाख उपहार घोषणा गर्दै सरकार। कारण यस्तो छ। करिब 647 किलो गाँजासहित 2 जना पक्राउ। 4 महिनासम्म पनि राम्रोसँग काम गर्न पाएको छैन गृहमन्त्री सुदन गुरुङ। र काठमाडौँमा एकजनामाथि चक्कु प्रहार, युवक प्रहरीको फन्दामा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले जेनजी आन्दोलनको भावना अनुसार सरकार अघि बढिरहेको बताएका छन्। काठमाडौँको बबरमलमा रहेको घाइते जेनजी नेपाल केन्द्रीय कार्यालयको शुभारम्भ कार्यक्रममा मन्त्री गुरुङले जेनजी आन्दोलनको जगमा वर्तमान सरकार गठन भएकाले त्यसै अनुसार सरकार अघि बढिरहेको बताएका हुन्। उनले आफूलाई जेनजी युवाको विचार र परिवर्तनको आशाको प्रतिनिधि मान्दै उनीहरूको इज्जत र विश्वास जोगाउनु आफ्नो मुख्य कर्तव्य रहेको उल्लेख गरेका हुन्। नेपालको शिर कहिल्यै नझुक्ने र भविष्यमा पनि नझुक्ने उनले बताएका हुन्। उनले सदनमा भाषण गर्नुभन्दा पनि जनताका समस्या सुन्नु, नीति योजना बनाएर प्रत्यक्ष काम गर्नु आफ्नो प्राथमिकता रहेको स्पष्ट पारे। आफूले मन्त्रालय सम्हालेको 4 महिनासम्म पनि राम्रोसँग काम गर्न नपाएको उनले गुनासो गरेका छन्। जेनजी नेपाल केन्द्रीय कार्यालयको उद्घाटन भने जेनजी आन्दोलनका शहीद श्रीएम चौलागाईका बुबा गणेश चौलागाई र पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले गरेका थिए। त्यस्तै दर्शकबिन, काठमाडौँको नागार्जुन नगरपालिकाका हार्डवेयर पसलका सञ्चालकमाथि धारिलो हतियार प्रहार गरी फरार रहेका एकजना युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर कैलाश गाउँपालिका वडा नम्बर 9 घर भई हाल काठमाडौँको कपन बस्दै आएका 26 वर्षीय वृद्ध रुम्बा रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार गत साउन 19 गते राति करिब 10:15 बजेको समयमा नागार्जुन नगरपालिका वडा नम्बर 8 स्थित सिवान सप्लाइज हार्डवेयर पसलका सञ्चालकमाथि चक्कु प्रहार भएको थियो। घटना लगत्तै आक्रमणकारी फरार भएका थिए। घटनाको सूचना पाए लगत्तै प्रहरी विरुद्ध स्वयम्भूबाट खटिएको टोलीले तीव्र खोजतलास गरी आरोपी रुम्बालाई साउन 20 गते काठमाडौँको कोटेश्वरबाट नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एन्ड प्रहरी उपरीक्षक एसपी दानबहादुर थापाका अनुसार पक्राउ परेका रुम्बामाथि ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 3 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, आन्तरिक राजस्व विभागले करदाता प्रोत्साहन उपहार कार्यक्रमको सम्पूर्ण प्राविधिक तयारी पूरा गरेको छ। बिहिबार विभागले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई उपहार छनौट विधि र प्रणालीबारे जानकारी समेत गराएको छ। सो क्रममा विभागका प्राविधिकहरूले नमुना उपहार छनौट विधि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले समक्ष प्रस्तुत गरेका थिए। विभागका महानिर्देशक तथा महासचिव डाक्टर विश्वकुमार भूषालका अनुसार विभागले पहिलो उपहार कार्यक्रम शुक्रबार घोषणा गर्नेछ। उनका अनुसार साउन 1 गतेदेखि 15 गतेसम्म अनलाइन मार्फत वस्तु तथा सेवा खरिद गरेका उपभोक्ता र नगदमा वस्तु तथा सेवाको कारोबार गरेर विभागको वेबसाइटमा भौतिक रूपमा बिल अपलोड गरेका उपभोक्ताका लागि शुक्रबार उपहार घोषणा गरिनेछ, जसमा साउन 1 गतेदेखि 15 गतेसम्मको हरेक दिनको कारोबारका आधारमा 15 जनाले करकट्टी गरेर 1-1 लाख रुपियाँ नगद उपहार पाउनेछन्। यस्तै साउन 1 गतेदेखि 15 गतेसम्म वस्तु तथा सेवा खरिद गरेका सबै उपभोक्ताका लागि एउटा बम्फर उपहार घोषणा हुनेछ, जसमा एकजनाले 10 लाख रुपियाँ नगद जित्नेछन्। यो पुरस्कार रकममा भने कर लाग्नेछ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले आर्थिक वर्ष 2083 को बजेटमा करदातालाई प्रोत्साहन गर्न उपहार कार्यक्रम सञ्चालन गर्ने घोषणा गर्नुभएको थियो। करदाता प्रोत्साहन कार्यक्रम सञ्चालन कार्यविधि अनुसार अबदेखि हरेक महिनाको 16 गते 1 देखि 15 गतेसम्मको र महिनाको अन्तिम दिन 16 गतेदेखि बाँकी दिनको वस्तु तथा सेवा खरिद गर्ने उपभोक्ताका लागि उपहार घोषणा गरिनेछ। ब्याङ्क तथा वालेटको क्युआर मार्फत वस्तु तथा सेवा खरिद गरेका उपभोक्ताको कार्यक्रममा स्वत जोडिनेछन्। तर उपहार प्राप्त गर्न बिल भने अनिवार्य रूपमा उपभोक्ताको साथमा हुनुपर्नेछ। नगदमा वस्तु तथा सेवा खरिद गरेका उपभोक्ताले भने वस्तु तथा सेवाको खरिदपछि अनिवार्य रूपमा प्यान तथा भ्याट बिल मागेर आन्तरिक राजस्व विभागको वेबसाइटमा गएर अपलोड गरी उपहारमा सहभागी भएको कुपन लिनुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै दर्शकबिन, रुकुम पश्चिमको 8 विश्वकोट नगरपालिकाका प्रमुख रवि केसीसहित 11 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुध व्यवसाय प्रवर्धन कार्यक्रम अन्तर्गत उपलब्ध गराइएको सरकारी अनुदान दुरुपयोग गरेको आरोपमा विशेष अदालतमा आरोपपत्र दायर गरिएको हो। आयोगले केसीसहित पशु अस्पताल तथा सेवा कार्यालयका निर्मित कार्यालय प्रमुख स्वर्णसिंह ठकुरी, ज्ञानुकुमारी शर्मा, शेरबहादुर खड्का, एम बहादुर पुन, मिनबहादुर केसी, मणिराज शाह, जनक बटला, वीरबहादुर रोकाया, गोविन्द प्रकाश खड्का र जुनुकुमारी चेनेल विरुद्ध मुद्दा दायर गरेको हो। आयोगका अनुसार आर्थिक वर्ष 66/76/77 मा कर्णाली प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत सञ्चालन भएको दुध विकास व्यवसाय प्रवर्धन कार्यक्रमको कार्यविधि विपरीत 8 विश्वकोट दुध सहकारी संस्थालाई अनुदान उपलब्ध गराइएको थियो। त्यस्तै दर्शकबिन, पाकिस्तानको ब्रड पिक हिमालयमा भएको हिमपहिरोमा परी ज्यान गुमाएका नेपाली पर्वतारोही पूर्णबहादुर गुरुङ युगको शव काठमाडौँ ल्याइएको छ। पाकिस्तानको ब्रड पिकमा हालै गएको हिम पहिरोमा परी उनको निधन भएको थियो। ब्रड पिक दुर्घटनापछि सबैभन्दा पहिले फेला परेको शव पनि गुरुङकै थियो। त्यसपछि उद्धार टोलीले उनको शव हिमालबाट निकालेर काठमाडौँ ल्याउने प्रक्रिया अघि बढाएको थियो। उनी नेपाल पर्वतारोहण सङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष तथा मोनाङ विद्यालय विकास समितिका सदस्य थिए। ब्रड पिकमा गएको हिमपहिरोमा परी विश्व कीर्तिमानी आरोही निर्मल पूर्जा निम्सदाई सहित 10 जनाको निधन भएको थियो। त्यस्तै दर्शकबिन, मोरङको सुनवर्सी नगरपालिका 9 डाइनियास्थित मुस्लिम टोलमा 4 वर्षीय बालिकाको हत्या गरेको आरोपमा प्रहरीले छिमेकीलाई पक्राउ गरेको छ।
पक्राउ पर्नेमा 59 वर्षीय जान मोहम्मद मन्सुरी रहेका छन्। इलाका प्रहरी कार्यालय रङ्गेलीका इन्सपेक्टर अशोक कुमार झाको नेतृत्वमा खटिएको टोलीले बुधबार उनलाई नियन्त्रणमा लिएको थियो। प्रहरीका अनुसार साउन 8 गते साँझ जुफारुल मियाको 4 वर्षीय छोरी कायनात खातुन घरबाट हराएकी थिइन्। परिवार र स्थानीयले खोजी गर्ने क्रममा घरदेखि करिब 200 मिटर पूर्व रहेको घम्सीबारीमा उनको शव फेला परेको थियो। निधार र कन्चटमा गहिरो चोट रहेको अवस्थामा भेटिएको हो। मोरङ प्रहरी प्रमुख एसपी कवित कटुवालका अनुसार प्रारम्भिक अनुसन्धानमा मन्सुरीले आफ्नै बारीमा रहेको अम्बा खान आएको भन्दै बालिकामाथि इँटाले प्रहार गरेको खुलेको छ। घटनापछि शव घम्सीबारीमा फालिएको अनुसन्धानबाट देखिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बालिकाको घर र आरोपितको घरबीच करिब 200 मिटरको दूरी रहेको छ। घटनास्थलको अवस्थित सङ्कलित परिस्थितिजन्य प्रमाण तथा अनुसन्धानको क्रममा प्राप्त विवरणको आधारमा मन्सुरीमाथि शङ्का केन्द्रित भएको र उनले घटनामा संलग्नता स्वीकार गरिसकेको प्रहरीले जनाएको छ। प्रहरीले पक्राउ परेका मन्सुरी विरुद्ध कर्तव्यज्ञान मुद्दा चलाउन बिहिबार जिल्ला अदालत मोरङबाट म्याद थप गरी थप अनुसन्धान अघि बढाएको छ। घटनाका बारेमा अन्य तथ्यहरू अनुसन्धानबाट क्रमशः खुल्ने एसपी कटुवालले बताएका छन्। बालिकाको शवको पोस्टमार्टम धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको थियो। प्रारम्भदेखि नै विभिन्न कोणबाट अनुसन्धान अघि बढाइएको प्रहरीले अन्ततः घटनामा संलग्न रहेको आरोपमा छिमेकीलाई पक्राउ गर्न सफल भएको हो। बाँकी अपडेट अर्को भिडियोमा।